आदरणीय मीन राशिका सम्पूर्ण व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल असार महिनाको मासिक राशिफल मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। होस् त, मीन राशि हुने व्यक्तिहरूको 2083 साल कुन कुन गतिहरू राम्रा छन्, असार महिनामा कुन गति नराम्रा छन्, आज हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईहरूको लागि कुन राशिसँगको पार्टनर, कुन राशिसँगको विवाह प्रेम राम्रो हुन्छ त्यो विषयमा चर्चा गर्छौँ। शुभ अङ्क, शुभ दिशा, त्यसैगरी शुभ बार, शुभ रत्नको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ समग्र 2083 साल असार महिना कस्तो रहन्छ यो विषयमा हामी चर्चा गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, भाग्यहरू हेराउन चाहनुहुन्छ भने यहाँले सिधै हामीलाई तपाईँले यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस् र आफ्नो ग्रहदशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। आजलाई भने यहाँहरूको माझमा अब हामी 2083 साल असार महिनामा के के कुरा विषयवस्तुमा जानकारी दिन्छु त्यो विषयमा छोटो चर्चा गर्छु। मीन राशि हुने व्यक्तिहरूको बौद्धिकता कस्तो रहन्छ, मान सम्मान, पद र प्रतिष्ठाको अवस्था, सामाजिक अवस्था र तपाईहरूको लागि चाहिँ कर्म, पेसा, व्यवसाय र आफ्नो नेतृत्व कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ। मान्छे हो, हरेक मान्छेलाई पैसा चाहिन्छ, त्यसैले मीन राशिलाई पैसा कस्तो छ, धन कतिको कमाउनुहुन्छ, खर्च र आम्दानीको अवस्था कस्तो रहनेछ त्यो विषयमा चर्चा गर्छु। तपाईँका आफ्ना दाजुभाइ होलान्, दिदीबहिनी होलान्, साथीभाइ होलान्, तिनीसँगको सम्बन्ध कस्तो छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी मीन राशिको लागि तपाईँको घर होला, जग्गा होला, डेरा होला, कोठा होला, देश विदेशमा बस्नुहुन्छ होला, सुखको अवस्था कस्तो छ, बसाइको अवस्था कस्तो छ, घर परिवारसँगको पारिवारिक सम्बन्ध कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी तपाईँको लागि चाहिँ पढाइको कुरा होला, तपाईँको अध्ययनको कुरा होला, सन्तानको कुरा होला, पढाइ, सन्तान आदि कुराहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी नयाँ ज्ञान, नयाँ सिपहरू, नयाँ कुराहरू प्राप्त गर्ने कुराहरू होला, त्यो विविध विषयवस्तुको बारेमा पनि आज चर्चा र परिचर्चा रहन्छ। मान्छे हो, जीवनमा कहिलेकाहीँ बिरामी परिन्छ, रोगको अवस्था, स्वास्थ्यको अवस्था, यी विविध विषयवस्तुमा पनि आज मीन राशिको बारेमा चर्चा हुन्छ। तपाईँको मुद्दा मामिलाको अवस्था, रोग र स्वास्थ्यको अवस्था कस्तो रहनेछ त्यो चर्चा गर्छौँ। त्यसैगरी तपाईँको वैवाहिक जीवन, प्रेमको कुराहरू हुन सक्छ, बुढाबुढी बीचको माया प्रेम रहन सक्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध रहन सक्छ, व्यवसायको अवस्थाको बारेमा रहन सक्छ। त्यसैगरी तपाईँहरूको लागि चाहिँ पार्टनर कामहरूको कुराहरू हुन सक्छ। त्यसैगरी बुढाबुढीदेखि लिएर प्रेमदेखि लिएर व्यापार व्यवसाय समग्र अवस्थाको बारेमा चर्चा गर्छौँ। त्यसैगरी चोटपटकको अवस्था कस्तो छ, गोप्य कुराहरू, गोपनीयताको कुराहरू, गोप्य धनको अवस्था, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा यहाँहरूको माझमा गर्छौँ। त्यसैगरी यहाँहरूको भाग्यको अवस्था कस्तो छ, यहाँहरूले भाग्य कतिको चम्काउन सक्नुहुन्छ, गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थन कस्तो रहनेछ, ती विविध विषयवस्तुमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ र सकारात्मक किसिमको ऊर्जाहरू छ कि छैन ती विषयवस्तुमा पनि आज तपाईँको माझमा कुराकानी रहनेछ। त्यसैगरी कर्मस्थान तपाईँको चाहिँ आफ्नो कर्म, पेसा, व्यवसाय, सरकारी कामहरू, राज्यबाट प्राप्त लिने कुराहरू, समाजसेवा कुराहरू, नेतृत्व कुराहरू, अग्रज व्यक्तिको साथ समर्थनको कुराहरू, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैगरी यहाँहरूको माझमा आम्दानीको अवस्था कस्तो छ, अर्थोपार्जन, आय आर्जनको पाटोको विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यो विषयमा पनि आज जानकारी तपाईँकोमा रहनेछ। र देश विदेश बाहिरको यात्राहरू, खर्च वृद्धिको योगहरू, घरभन्दा बाहिरको कर्मबाट के हुन्छ त्यो कुरामा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। समग्र हामीले यहाँनिर के बुझौँ भन्नुहुन्छ भने मीन राशि 2083 साल असार महिनामा तपाईहरूको लागि चाहिँ शुभ अशुभ कस्तो छ हामी जानकारी दिन्छौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि वाट्सएप नम्बर यो छ, वाट्सएपमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् र ग्रहदशा हेराउन सक्नुहुन्छ। अब भने म ढिला नगरिकन यहाँहरूको माझमा विश्लेषण गर्छु। अन्तिमसम्म नआत्तिकन हेर्ने र सुन्ने प्रयास गर्नुहोला। मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह हो। बृहस्पति ग्रह पञ्चम भावमा छ, त्यसैले पढाइ क्षेत्रमा तपाईँको राम्रो हुनेछ र अध्ययन क्षेत्रमा राम्रो हुनेछ र त्यसैगरी उच्च शिक्षा, उच्च ज्ञान आदि कुराहरूमा पनि राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कला, साहित्य आदि क्षेत्रमा तपाईँले उन्नति र प्रगति गर्न सक्नुहुन्छ र त्यसैगरी आफ्नो सिप क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने सम्भावना रहेको छ। उच्च शिक्षा, उच्च ज्ञान बाट, पढाइबाट, भाषा अध्ययनबाट विदेश जानेहरूको लागि वैदेशिक रोजगारको योगहरू पनि बन्छ र बाहिरी कर्मको योगहरू तपाईँको लागि चाहिँ राम्रै खालको बन्ने अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि मीन राशि भाग्यमानी राशिको रूपमा पर्नुहुन्छ। असार महिनामा तपाईँहरूको लागि आफ्नो बौद्धिकता, आफ्नो सन्तान, आफ्नो प्रेम, आफ्नो उच्च शिक्षा, आफ्नो ज्ञानहरू, राम्रो कुराहरू तपाईँले लिन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने देखिन्छ। लग्न भावमा शनि छ, 12औं स्थानको मालिक हो, फलाम शुभ रहनेछ। देश विदेशको यात्राहरू तपाईँलाई सुखद रहनेछ, त्यो कुराहरू हुन्छ। लग्नमा शनि, कामहरू ढिला सुस्ती रहन्छ, तर मेहनत अनुसारको कामलाई शनिले न्याय दिन्छ। तपाईँलाई चाहिँ कर्मको प्रतिफल प्राप्त गर्ने, गरिएको कामबाट तपाईँले राम्रो पारिश्रमिक पाउने र त्यो अनुसारको कामहरू बन्ने सकारात्मक ऊर्जाहरू मिल्नेछ। धनस्थानमा मङ्गल छ। धन पैसा जीवनमा राम्रो कमाउन सक्नुहुन्छ। गुरुजन, मानिजन, पिताजन आदि व्यक्तिको समर्थन तपाईँलाई रहने भयो र मङ्गल धनस्थानमा स्वगृह अवस्थामा रहँदा आम्दानी पनि बढ्नेछ, लगानी पनि लगाउनुहुन्छ, केही खर्च पनि रहन्छ, त्यस्तो खालको योगहरू बन्छ। त्यसैले आम्दानी पनि रहने भयो, खर्च पनि रहने भयो, तर धन पैसा ठिकै रहन्छ। किनभने आम्दानी स्थानको ग्रह लग्न भावमा छ, भाग्य स्थानको ग्रह स्वगृह अवस्थामा धनभावमा छ। त्यसैले कृषिबाट, टेक्निकल प्राविधिक क्षेत्रहरूबाट, जग्गा जमिनबाट, भौतिक स्रोत साधनबाट अर्थोपार्जन धन कमाउन सक्ने राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छन्। तेस्रो भावको शुक्र ग्रह हो। शुक्र ग्रह पञ्चमी स्थानमा गएर बसेको छ। दाजुभाइसँगको सम्बन्ध सकारात्मक रहनेछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ, साथीभाइको सम्बन्ध राम्रो हुनेछ, त्यो कुराहरू राम्रो भयो। अर्थोपार्जन, खेल जगत आदि क्षेत्रहरूमा राम्रो सफलता लिन सक्ने सम्भावना देखिन्छ। चतुर्थ भावमा सूर्य र बुध गएर बस्यो, बुधादित्य राजयोग छ। तपाईँको चाहिँ घर छोड्नुहुन्छ, घरभन्दा बाहिरको कर्म राम्रो हुन्छ। विदेशी रहनेहरूको लागि धेरै राम्रो। यदि नेपालमै हुनुहुन्छ, घरभन्दा बाहिरी कर्म, घरभित्रको भन्दा बाहिर कामहरू गर्नुभयो भने असार महिनामा मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय हिसाबले हामीले बुझ्छौँ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले सूर्य र बुधको अवस्था बुधादित्य राजयोग बनिरहेको छ। गुरुजन, मानिजन, अग्रज व्यक्तिको सम्मान गर्नुहोला। घर परिवार अगाडिका व्यक्तिहरूको सल्लाह लिएर अगाडि बढ्नुहोला, तपाईँको कामहरू बन्छ। कृषिमा केही लगानी लगाउने छ, कृषिमा राम्रो नराम्रो दुइटै खालको प्रतिफल तपाईँको लागि रहेको छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। रोग र मुद्दा मामिलाको क्षेत्रमा छैटौँ स्थानमा केतु गएर बसेको छ। रोगमा तपाईँको चाहिँ स्वास्थ्यमा केही सुधार रहनेछ र तर पनि तपाईँलाई छाला सम्बन्धी, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छन् र ससाना शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। र सप्तम स्थानको बुध ग्रह पञ्चममा छ। प्रेमका योगहरू चल्नेछन्, वैवाहिक जीवन राम्रो, बुढाबुढी बीचको माया प्रेम राम्रो, व्यापार व्यवसाय राम्रै हुन्छ। पार्टनरको माध्यमबाट पनि व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रै खालको योगहरू देखिएका छन्। अष्टम भावको शुक्र ग्रह हो। अष्टम भावको शुक्र ग्रह तपाईँको पञ्चमी स्थानमा गएर बसेका छन्। अष्टम स्थानको शुक्र ग्रहले तपाईँलाई राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू मिल्नेछन्, राम्रो हुन्छ। खोज अनुसन्धान आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। ज्योतिष, तन्त्र, मन्त्र, साधना आदि क्षेत्रमा राम्रो, लक्ष्मीको कृपा हुन्छ, आन्तरिक धनहरू प्राप्त गर्न सक्नुहुन्छ, गोप्य धनहरू प्राप्त गर्ने राम्रो र सुखद अवस्था यहाँहरूको लागि देखिन्छ। र त्यसै गरी कर्म स्थानको बृहस्पति ग्रह हो। बृहस्पति ग्रह तपाईँको पञ्चमी स्थानमा गएर बसेको छ। तपाईँको धार्मिक तथा आध्यात्मिक क्षेत्रमा काम गर्नेहरूको लागि राम्रो, अध्ययन अध्यापन, शिक्षण पेसा, सङ्घ संस्था, कुनै पनि जागिरी नोकरीमा रहनेहरूको लागि अत्याधिक राम्रो छ। र आफूभित्र रहेको बल, बुद्धि, ज्ञान, बौद्धिक क्षमता सबै कुराहरू प्रयोग गरेर अगाडि बढ्नुभयो भने मीन राशि 2083 साल असार महिना भव्य र सभ्य बनाउन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बनिन्छन् र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ। आम्दानी स्थानको जुन ग्रह शनि ग्रह एकादशम भावमा गएर बसेका छन्, आम्दानी राम्रो हुनेछ।
ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, शनिले तपाईलाई न्याय दिन्छ, कर्म दिन्छ र तपाईले गरिरहेको कर्मको प्रतिफल प्राप्त गर्ने र त्यो अनुसारको आम्दानी हुने, त्यो अनुसारको सम्मानित स्थानहरू प्राप्त गर्ने राम्रो छ। 12औं स्थानमा राहु गएर बस्यो, विदेशको योगहरू बन्यो। त्यसैले वैदेशिक रोजगारमा तपाईले भाषा अध्ययन कुनै पनि एउटा ज्यामीको रूपमा, कामदारको रूपमा जान चाहनुहुन्छ भने पनि राम्रो छ र वैदेशिक रोजगार ठिक हो। तर शनि ग्रह भएको हुनाले काम ढिला सुस्ती रहने भयो र एकदमै काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, धनहानि, यी विविध कुराहरू तपाईलाई चाहिँ अवश्य दिने भयो। ती र त्यस्ता कुराहरूबाट जोगिनु पर्ने अवस्था यहाँनिर मीन राशिको लागि देखिन्छ। समग्रमा 2083 साल असार महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि शुभ र राम्रै खालको सङ्केत देखिएको छ। यहाँहरूको लागि बिहिबारको दिन धेरै राम्रो रहेको छ। त्यसैगरी मीन राशिको लागि शुक्रबारको दिन नराम्रो देखिन्छ। मीन राशिको लागि 3 अङ्क अत्याधिक शुभ र राम्रो देखिएको छ। उत्तर दिशा अति राम्रो र शुभ रहनेछ। हरियो रङहरू, पहेँलो रङहरू बढी शुभ र राम्रो हुने देखिन्छ। राशिअनुसार पुष्पराज भन्ने रत्न हुन्छ, औँठी लगाएर प्रयोग गर्न सक्नुहुन्छ। पुष्पराज रत्न धारण गर्दा यहाँलाई शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विक्रमसम्म 2083 साल असार महिनामा मीन राशि हुने व्यक्तिहरूको लागि कुन कुन दिनहरू राम्रा छन् त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाईहरूको लागि 1 गतेको दिनमा धेरै राम्रो देखिन्छ, 2 गतेको दिनमा राम्रो छ र त्यसैगरी यहाँहरूको लागि 2 गते पनि राम्रो छ, 3 गतेको दिनमा पनि राम्रो छ, 4 गतेको दिनमा पनि राम्रो, 5 गते राम्रो, 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रो छ, 9 गते राम्रो छ, 10 गते राम्रो छ र त्यसै 10 गते राम्रो नराम्रो दुइटै छ। 11 गते नराम्रै देखिन्छ, 12 गतेको दिनमा दिउँसोसम्म नराम्रो छ, 13 गते राम्रो, 14 गते राम्रो, 15 गतेको दिनमा राम्रो छ, 16 गतेको दिनमा धेरै राम्रो, 17 गते राम्रो, 18 गते राम्रो, 19 गते राम्रो, 20 गते र 21 गते नराम्रो छ, 22 गते राम्रो, 23 राम्रो, 24 राम्रो, 25 राम्रो, 26, 27, 28, 29, 30 लगातार राम्रो, 31 र 32 पनि राम्रो रहेको छ। राम्रो भनेका दिनहरू राम्रो भइहाल्यो, नराम्रो भनेको दिनहरूमा सावधानी भएर काम गर्नुहोला। त्यसरी अगाडि बढ्नुभयो भने मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनको लागि यो वाट्सएप नम्बर छ 9847844095। यो नम्बरमा तपाईँले सिधै के गर्नुहोस्, फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस्, ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ मीन राशिको व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। यहाँहरूको 2083 साल असार महिना भव्य र सभ्य बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।